राम्रो। नेपाल योग भूमि हो, नेपाल योग गुरु देश हो, नेपाल योग उत्पत्तिको थलो हो। हामी ऋषिहरूका सन्तान हौँ र नेपालको पवित्र स्थानमध्ये पाशुपत क्षेत्र एक पवित्र स्थानको रूपमा हामी लिन्छौँ र यही स्थानमा महाभारतको युद्ध जित्नको लागि अर्जुनले किराँतेश्वर भगवान महादेवको आराधना गरेर पाशुपत अस्त्र प्राप्त गरेका थिए र यही अस्त्रबाट उनले महाभारतको युद्ध जितेका थिए। र यही क्षेत्रमा धेरै साधु सन्त महन्तहरू आउने जाने र साधना गर्ने गर्दथे। त्यसमध्येमा एकजना प्रसिद्ध योगी सन्त सिद्ध महापुरुष सिद्ध ब्रह्मचारी बाबाको रूपमा चिनिन्थे र उनका शिष्यहरू त कम छन्, तर त्यस बेलाका प्रसिद्ध व्यापारीहरू उनको सङ्गत गरेका थिए। उनी कस्ता किसिमका सिद्ध थिए भन्ने कुराहरू विभिन्न कहानीहरू सुन्न पाइन्छ। त्यसै मध्येमा योगी नरनाथ एउटा सिद्ध पुरुष हुनुहुन्थ्यो र उनको बारेमा उनीसँग साक्षात्कार हुँदाखेरि त्यस्ता सिद्धिका घटनाहरू उहाँ आफैले आफ्नो जीवनकालमा भोग्नु भएको दृष्टान्तहरू हामी सुन्न पाउँछौँ। र त्यस्तै गरी खट्टर बाबाका शिष्य श्याम चैतन्य ज्यू पनि उनी एउटा सिद्ध बाबा थिए र एउटा साधक थिए भन्ने कुरा पनि उनको विश्लेषणबाट पनि हामी थाहा पाउन सकिन्छ। र धेरै व्यक्तिहरू मध्ये थोरै व्यक्तिले मात्रै उनलाई सिद्ध बाबाको रूपमा उनलाई चिन्दथे भने अरू व्यक्तिले जोगी र भिखारीको रूपमा चिन्दथे। र यो अवस्था बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भनेर हामी उखान चरितार्थ गर्छौँ, त्यो लागू हुन्छ। र एउटा व्यक्ति असल भएको खण्डमा असल व्यक्तिको पहिचान गर्न सक्दछ र उनी आफ्नो सिद्धता, आफ्नो जुन सिद्धि कसरी आयो त, उनले के को साधना गर्थे भनेर भन्दाखेरि धेरैजसो साधकहरू र मानिसहरू उनलाई भेट्न आउँदाखेरि पशुपतिनाथमा रहेको अष्टभैरव मन्दिरको आसपासमा, अष्टभैरव मन्दिरको छेउमा उनी विभिन्न साधना गरेका रूपमा देखिन्थे, भेटिन्थे र उनी अघोरी थिए भनेर हामी पढ्न पाउँछौँ, बुझ्न पाउँछौँ र सर्वभक्षीको रूपमा थिए। तर उनले अरूको अन्तर्मनको व्यक्तित्वको उनी तत्कालै थाहा पाउन सक्थे। र उनी कस्ता किसिमका स्वभावका थिए भन्दा समाजमा जसले दिन्छ, जसले अर्कालाई बाँड्छ, त्यस्ता व्यक्तिसँग उनी माग्दैनथे। जसले दिँदैन, जसले कन्जुस छ, त्यस्ता व्यक्तिसँग उनले माग्थे। एक दिन एकजना मारवाडीसित उनले जुलेबी मागेछन्, भनेको जेरी मागेछन्। जेरी मागेर उनले 1 किलो जेरी मागे र त्यसपछि उनले पूर्व पश्चिमतिर फर्केर केही कुकुरहरूलाई, केही बाँदरहरूलाई दिए र एकछिनपछि अनि त्यसपछि त्यो व्यक्तिको त्यहीँ नजिकै बस्दाखेरि उनको भावनालाई उनले पढे, कस्तो व्यक्ति रहेछ अहङ्कारी, यो एक किलो जेरीले के गर्न सक्छ र भन्ने कुरा चाहिँ उनले तत्कालै त्यहाँ अभिव्यक्त पनि गरे। र यो कुरा सुनेर त्यहाँ जुन जेरी दान दिने व्यक्तिले अर्काको अहङ्कारको र भित्री कुरा पनि थाहा पाइहाले। र यस्ता घटनाहरू उनको जीवनमा धेरै हामी सुन्न र पढ्न पाउँछौँ। र यो सिद्धिको बारेमा पतञ्जलिको पातञ्जल एक सूत्रमा पनि अणिमा लघिमा गरेर अष्टसिद्धिहरू उल्लेख गरेको छ। एउटा योगी व्यक्ति असल रूपमा साधना गर्दै गयो भने उसले सिद्धि चाहिँ प्राप्त गर्न सकिन्छ भनेर हामी देख्न पाउँछौँ। र एउटा असल र सन्त महापुरुषमा भूत, वर्तमान र भविष्य यी त्रिकालदर्शीको रूपमा उनीहरूलाई विभिन्न घटनाहरू अवगत हुन जान्छ र उनीहरू यसैको आधारमा उनीहरू आफ्नो विश्लेषण गर्छन् र आफ्नो अन्तर्चेतनाबाट उनीहरू चल्दछन् भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। यो कुरा सिद्ध ब्रह्मचारी बाबाको जीवनमा लागू भएको हामी देख्न पाउँछौँ। त्यसैले यो नेपाल पवित्र भूमि हो र गुरुधाम हो भन्दै बिदा हुन्छु। ओम नमो नमः। हार्दिक आभार। हस्, धन्यवाद।
योगको महत्व र नेपालको गौरव।